पानी कलैमा बनगर बनगर, भजन गर्ने सबैले मन गर। लहै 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 कलको पानी कलैमा बनगर बनगर, भजन गर्ने सबैले मन गर। बाह्र बाह्र केराको थम्बालाई थम्बालाई, भजन गरौँ बाँचुन्जेलसम्मलाई, भजन गरौँ बाँचुन्जेलसम्मलाई। हिमालमा यो पर्छ पर्दैन पर्दैन, भजन गर्न मन पर्छ पर्दैन, मन पर्छ कि।
पनि सक्नु भएन भने बाल समूहलाई है फेरि। होइन, ठिकै छ। ल पहिलो प्रश्न माता समूहलाई है, सजिलो प्रश्न गर्छु, हजुरहरूले त्यो कार्यलाई गरि नै राख्नु भएको छ। प्रश्न उत्तर दिँदाखेरि हात यसो जुरुक्क उठाउने अनि उत्तर दिने। लाखबत्ती त हजुरहरूले बाल्नु भएको छ माताजीहरूले, त्यही भएर पहिलो प्रश्न माताजीलाई नै सोध्छु। लाखबत्ती बाल्नु भएको छ नि सबैजनाले, होइन? त लाखबत्ती बाल्दाखेरि 1 लाख बातीको सङ्ख्यालाई हामीले लक्षवर्तिका भन्छौँ भने सपाद लक्षवर्तिकामा बातीको सङ्ख्या कति हुन्छ ल भन्नुहोस् माता समूहलाई। सपाद लक्षवर्तिका भनेर भन्छौँ नि, त्यसमा बातीको सङ्ख्या कति हुन्छ? ल उठेर भनिहाल्ने है। 1,25,000। ल सही उत्तर दिनुभयो, ल आउनुहोस् यता। होइन हो, लाखबत्ती त दिनै बालिन्छ त। हजुर हो, अनि हात उठाएर अनि यसो उभिनु पर्दैन थियो त, कठैभरि हेर त।
मलाई आउँदैन,
यसो गर्ने है, उत्तर दिँदा नि हात यसो उठाएर जुरुक्क उठेर भन्ने है।
म सिकाउँछु नि तपाईँलाई।
हजुर, सुभद्रा गौतम उहाँले प्रश्नको सही उत्तर दिनुभयो। एकपल्ट जोरदार तालीले उहाँलाई सम्मान गरौँ।
जय जय हो, कल्याण हो।
उहाँको जय होस्, कल्याण होस्, उत्तरोत्तर प्रगति होस्। र प्रश्न गर्दा झट्टै उहाँले उत्तर दिनुभयो, यसरी नै दिइराख्न पाउनु पर्यो उहाँले।
भक्तवत्सल भगवानको जयकार लाउनु त यस्तो कन्जुसै गर्नुहुन्छ सज्जन, झन् पैसा तिरेर गर्नु पर्थ्यो भने के हुन्थ्यो होला हजुरहरूको हालत? धेरै हजुरहरूलाई हामी तार्न पाएको त 7 दिनसम्म हाम्रो लागि होइन, हजुरहरूको लागि भनेको है हामीले चाहिँ। फेरि त्यहाँ माथि बसेर चाहिँ कपाल पालेर चाहिँ लामो लामो मुन्द्रा लगाएर चाहिँ ठुलो कुरा गर्दा भइहाल्छ नि भनेर सोच्नु होला, हजुरहरू नसोचिदिनु होला है त्यस्तो। श्याम सुन्दर भगवानको आएन नि, आएन भने जस्तो चाहिँ आएन सज्जन, तर आउँछ अब 5 दिन छ अझै आइहाल्छ नि भित्रमा त। सब्जी में नमक नहीं है तो खाने में क्या मजा, सब्जी में नमक नहीं है तो खाने में क्या मजा, ससुराल में साली नहीं हो तो ससुराल जाने में क्या मजा, भजन में ताली नहीं हो तो भजन गाने में क्या मजा। त्यसैले भजन गाउँदा फेरि ताली पड्काएर सहयोग गरिदिनु होला है। बाह्र बाह्रौँ केराको थम्बालाई थम्बालाई, भजन गरौँ बाँचुन्जेलसम्मलाई। बाह्र बाह्रौँ केराको थम्बालाई थम्बालाई, भजन गरौँ बाँचुन्जेलसम्मलाई, भजन गरौँ बाँचुन्जेलसम्मलाई। जय हो।
कलिजुग। हे सावधान, कलिजुग हुँ म।
ल हेर्नुहोस् कलीको आक्रमण। कलीले यस्तो ठानेको छ यो संसारमा यो सबै चिज मेरै नै हो, अरू कोही पनि होइन, म नि सबैभन्दा शक्तिशाली। त्यस्तो कलीले ठानिरहेको छ, यत्र तत्र तलवार प्रहार गरिरहेको छ सबैलाई।
चिनेको छस् मलाई? कलिजुग हुँ म।
हेर्नुहोस् कलीले कसरी आक्रमण गरिरहेको छ पृथ्वीलाई, धर्मलाई पनि त्यसरी नै प्रहार गरिरहेको छ कलीले। हे धर्म त कोस्, मेरो छेउमा त एक पल पनि टिक्न सक्दैनस् भन्दै धर्ममाथि पनि अत्याचार मचाइरहेको कलीले। त्यस्तो विकट परिस्थिति हुँदाखेरि अत्यन्त अत्याचार गर्न थालेछ कलीले। सबैलाई कुटपिट गर्दै यत्र तत्र भ्रमण गरिरहेको छ कली। सबै सारा संसार भयभीत भइरहेको छन् यो कलीले गर्दाखेरि। यत्र तत्र सबै झै झगडा भएको कारणले के हो, यो कलीले हो। धर्मको नष्ट हुनुको कारण पनि यही कलीले हो। पाप धर्म पनि, पाप पनि बढ्नुको कारण यही कलीले हो। त्यस्तो विकट भइसकेपछि त्यहाँबाट राजा परीक्षित दिग्विजय गर्न भनेर निक्लिनु भएछ। अब कलीले अट्टहास गरिरहेको छ, सबैलाई मार्छु भन्दै। यता राजा परीक्षित भ्रमण गर्दै आउनुभयो। हेर्दा त एक अगाडि हेर्नुहुन्छ एउटा कालो कलुटो मान्छे पो उभिरहेको रहेछ। को रहेछ यो? हो हो, यो मेरो पृथ्वी भनेको त धर्म महात्माहरूले तपस्या गर्ने ठाउँ हो यो। यो कालो कलुटो को आयो भनेर राजा परीक्षितले सोध्नु जानुभएछ। ए कालो कलुटो, को होस् त भन्, कहाँबाट आएको भनेर भन्दाखेरि कलीले भन्न लाग्यो, ए मलाई चिन्दैनस्, म कली हो, कली। कलीको नाम सुनेको छौ तिमीले भन्दा राजा परीक्षितले भन्नुभयो, ए त्यही कली हो जुन चाहिँ कलीले अहिले यो धर्ममाथि अत्याचार मचाइरहेको छ, तीनवटा चरण नष्ट गर्नेवाला तै होस् भन्दा कलीले भन्न लाग्यो, अहिले चिनिस् नि, मै हो त्यो, मैले तीनवटा चरण नष्ट गरेको हो, म माथि कसैले पनि केही गर्न सक्दैन, मै हो सर्वशक्तिमान। राजा परीक्षितले भन्नुभयो, ए तँ शक्तिशाली होस्, तँभन्दा त म न सबैभन्दा शक्तिशाली छु, भाग यहाँबाट भनेर राजा परीक्षितले ललकार्न थाल्नुभयो। कलीले भन्न लाग्यो, अह म भाग्दिनँ, बरु तैँले भागेर जानुपर्छ यहाँबाट, भाग, यो मेरो राज्य हो, तेरो होइन। राजा परीक्षित भन्दै हुनुहुन्छ, होइन यो त मेरो राज्य हो, यो राज्यबाट तैँले भाग्नै पर्छ भन्दा कलीले भन्न थाल्यो, ए हो, त्यसो भए त म बिना युद्ध नगरिकन त म जानेवाला छैन। राजा परीक्षितले भन्न लाग्नु, ए तँलाई युद्ध चाहियो, अहिले सम्झाइराखेको छु मैले, यदि युद्ध नगरिकन यहाँबाट भागिहाल त रक्षा हुन सक्छ, बच्न सक्छ, यदि गइनस् भने तेरो अवश्य मृत्यु छ भन्दा कलीले भन्न लाग्यो, मेरो मृत्यु? अरे तेरो मृत्यु चाहिँ हुन सक्छ, आइज युद्ध गर्न भनेर कलीले ललकार्न थाल्यो। त्यहाँबाट राजा परीक्षितले भन्यो, ल ठिक छ, ल आइज युद्ध गर्नको भन्दा आफ्नो बाहुबलले विशाल युद्ध हुन प्रारम्भ भयो कली र धर्मको। लागेन हौ, यसलाई त तलवारले छिराइदेऊ भनेको। आइज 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 कम्मरै भाँचियो झन्।
यसलाई त म मारेरै छाड्छु यो परीक्षितलाई। आइज ल आइज।
तँलाई त म घुमाई घुमाई हानिदिन्छु। दिमाग छ कि क्या हो साँच्चै यसले त।
धन्नै टाउको फुटो हो मेरो त है। ए परीक्षित आइज, म अझै पनि हारेको छुइनँ म। आइज युद्ध गर्नको निम्ति आइज। अझै के हार्छु र म? अझै यसलाई म परास्त गरेरै छाड्छु म। अझै मजाले युद्ध गर्नु पर्यो। ए ल आइज। कम्मरै भाँचियो हो, ल अब चाहिँ नसकिने भयो युद्ध गर्नको निम्ति। ओहो, को हो तपाईँ, कहाँबाट आउनुभयो? महाराज, मैले हजुरको बल पराक्रमलाई चिन्न सकिनँ, मलाई क्षमा गरिदिनुहोस्। अब म युद्ध गर्ने सामर्थ्य ममा छैन, मलाई क्षमा गरिदिनुहोस् भनेर चरणमा नतमस्तक कली भएपछि राजा परीक्षितले भन्न लाग्नुभयो, हे कली, मैले तँलाई पहिले नै भनेको थिइनँ, यो राज्यलाई छोडेर गइहाल, यदि गइनस् भने म अहिले नै यहीँ नष्ट गराइदिन सक्छु, म तँलाई वध गर्न सक्छु, तर त मेरो चरणमा आई चरणमा नतमस्तक भइस्, त्यही भएर यहाँबाट भागिहाल, तँलाई म जीवन मुक्त गराइदिन्छु भन्दाखेरि कलीले भन्न थाल्यो, महाराज कहाँ जानु, चारैतिर हेर्छु हजुरलाई, हेर्छु हजुरलाई धनुष बाण लिएको देख्छु म, जहाँ जाउँ त्यही नै हजुरलाई धनुष बाण लिएको देख्छु, त्यही भएर मलाई स्थान दिनुहोस् बस्नको निम्ति भनेर कलीले गिडगिडाउन थालेछ। राजा परीक्षितले भन्न लाग्नुभयो, तँलाई ठाउँ चाहियो, लु जा तँलाई म दिन्छु, जहाँ तास खेल्छ नि त्यो तास खेल्ने ठाउँमा तेरो बास होस् भन्दा कलीले भन्यो, छि छि छि, त्यहाँ त म बस्न सक्दिनँ महाराज, अरू नै ठाउँ दिनुहोस् मलाई भन्दाखेरि राजा परीक्षितले भन्नुभयो, त्यसो भए पान जहाँ मदिरा पान गर्छ नि, जहाँ जाँड रक्सी खान्छन् त्यहाँ तेरो बास होस् भन्दा कलीले भन्यो, छि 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 छि, कसरी बस्नु त्यो ठाउँमा त दिन रात गनाउँछ त्यो ठाउँ, सक्दिनँ महाराज त्यो ठाउँमा बस्न। त्यहाँबाट राजा परीक्षितले भन्नुभयो, त्यसो भए ठिक छ, जहाँ हिंसा हुन्छ त्यहाँ तेरो बास होस् भन्दा राम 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 राम, त्यो हिंसा गर्ने ठाउँमा त झन् कसरी बस्नु महाराज, म त सक्दिनँ, म त सक्दिनँ महाराज भनेर भनिसकेपछि अनेक स्थान दिनुभयो। नदिसकेपछि राजा परीक्षितले सोध्नुभयो, कली तँलाई यो ठाउँ मन परेन भन्दाखेरि मन परेन। तपाईँले ममाथि एउटा गुण देख्नुभयो, जुन चाहिँ कलिकालमा भगवान नाम सङ्कीर्तन गायो भने त्यो मान्छे पवित्र हुन्छ, त्यसको कल्याण हुन्छ भने त्यस्तो राम्रो गुण देखेको कारण कमसेकम एउटा स्थान त राम्रो दिनुहोस् भनेर भन्दाखेरि त्यहाँबाट राजा परीक्षितले प्रसन्न भएर स्वर्णमा बास दिनुभयो कलीलाई। ल जा, आजदेखि तेरो स्वर्णमा बास हुन्छ, सुनमा बास हुन्छ भनेको त कली त बुरुक्कै पौफ्रिएछ त। आहा, सुनमा बास।
सँग सानो सानो गफ छ, मन परेको कृष्णको बाँसुरी नै आउँछ, मन परेको कृष्णको बाँसुरी नै आउँछ। ए कृष्ण भनेर बोलाउँछु, एकैछिन देख्दा बोलाउँछु, ए कृष्ण भनेर बोलाउँछु, एकैछिन देख्दा बोलाउँछु।
सबैले तालीले साथ दियो है, साथ
कृष्णसँग सानो सानो गफ छ, मन परेको कृष्णको बाँसुरी नै आउँछ, मन परेको कृष्णको बाँसुरी नै आउँछ।
मक्खन मिश्री भोग लगाउँथ्यौ, मनको बोजूसँगै भन्नु थियो, मनको बोजूसँगै भन्नु थियो, कृष्णसँग सानो सानो गफ छ, मन परेको कृष्णको बाँसुरी नै आउँछ, मन परेको कृष्णको बाँसुरी नै आउँछ। हे कृष्ण भनेर बोलाउँछु, हे कृष्ण भनेर बोलाउँछु, एकैछिन देखा टोलाउँछु, एकैछिन देखा टोलाउँछु, कृष्णसँग सानो सानो गफ छ, मन परेको कृष्णको बाँसुरी नै आउँछ, मन परेको कृष्णको बाँसुरी नै आउँछ। जय हो। एकैछिन देखा टोलाउँथ्यौ, सबैमा मलाई नै रोज्दछौ, एकैछिन देखा टोलाउँथ्यौ, सबैमा मलाई नै रोज्दथ्यौ, कृष्णसँग सानो सानो गफ छ, मन परेको कृष्णको बाँसुरी नै आउँछ, मन परेको कृष्णको बाँसुरी नै आउँछ। हे कृष्ण भनेर बोला जाउँ, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। जय भोले। बागमती तिरैमा शिवको धाम, बागमती तिरैमा शिवको धाम, पशुपतिनाथ आहै क्या राम्रो नाम, बेलपत्र लिएर दर्शनलाई जाऊ, बेलपत्र लिएर दर्शनलाई जाऊ, भोग लगाएर प्रसाद खाऊ, भोग लगाएर प्रसाद खाऊ। बम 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 बम, है शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाऊ, दर्शन गर्न पशुपति जाऊ। जय भोले। ताली हरायो, ताली हरायो। हरिहर मन्दिर देवघाटैमा, हरिहर मन्दिर देवघाटैमा, नमः शिवाय जपी जाऊ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छन् नमान है पीर, इच्छा पुरा हुन्छन् नमान है पीर। बम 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 बम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाऊ, दर्शन गर्न पशुपति जाऊ। कालीगङ्गा तिरैमा शङ्कर बसेका, कालीगङ्गा तिरैमा शङ्कर बसेका, श्रीमच्चन्द्र र भस्म घसेका, विराट शालिग्रामको दर्शन पाऊ, गण्डकी नुहाउन सिद्धिबेरी जाऊ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, बोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न नेपाल घाट जाउँ, दर्शन गर्न अर्जुन धारा जाउँ, दर्शन गर्न पशुपति जाउँ। बोले शङ्कर भगवानको।
श्री पुराण पुरुषोत्तम भगवानको आजको आनन्द।
शरीरभरि खरानी घसुरे, खरानी घसुरे, शरीरभरि खरानी घसुरे, खरानी घसुरे, कैलाशको शिरैमा बस्छु रे नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, खरानी घसुरे, खरानी घसुरे, कैलाशको शिरैमा बस्छु रे नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। जय जय हो। शिरमा चन्द्र खराउ पाउमा, खराउ पाउमा, शिरमा चन्द्र खराउ पाउमा, खराउ पाउमा, दर्शन दिन एकपल्ट आउन नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, लौ खराउ पाउमा, खराउ पाउमा, दर्शन दिन एकपल्ट आउन नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। पार्वतीलाई छल गरी हिँड्छु रे, छल गरी हिँड्छु रे, पार्वतीलाई छल गरी हिँड्छु रे, छल गरी हिँड्छु रे, भक्तजनलाई दर्शन दिन्छु रे नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, छल गरी हिँड्छु रे, छल गरी हिँड्छु रे, भक्तजनलाई दर्शन दिन्छु रे नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछ।
ओहो, यिनले त सुन पो लगाएको रहेछन् हो शिरमा त। सुनमा बस्न पाउनु पर्यो अब मैले त, आहा सुनमा बस्न पो पाएँ भन्दै कली त्यहाँबाट प्रसन्न भएछ। अब राजा परीक्षितको त शिरमा कलीको बास भयो। अब राजा परीक्षित शिकार गर्न भनेर जानुभयो। कली पनि प्रसन्न भयो, आजदेखि मेरो सुनमा पो बास भयो भन्दै नाच्दै गाउँदै त्यहाँबाट।
सुपारी छैन। एउटा सुपारी दिनु यहाँ, सुपारी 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 सुपारी। बिचरा जानु भएको कतिवटा जानुभयो?
स्वाहा। हरि ओम मैदं विशोषपत्रमेधामिदवे पदं मदभुङ्नपसनामिन्द्रे।
हरि ओम मैदं पदं। देवा।
अलिक पातलो भएछ, भिड छ कि कस्तो छ भनेर हेर्न आएको। अब चाहिँ अलिक पातलो।
जाउँ शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। जय भोले। बागमती तिरैमा शिवको धाम, बागमती तिरैमा शिवको धाम, पशुपतिनाथ आहे क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाऊ, बेलपत्र लिएर दर्शनलाई जाऊ, भोग लगाएर प्रसाद खाऊ, भोग लगाएर प्रसाद खाऊ। बम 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 बम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न पशुपति जाउँ। जय भोले। ताली हरायो, ताली हरायो। हरिहर मन्दिर देवघाटैमा, हरिहर मन्दिर देवघाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छन् नमान है पीर, इच्छा पुरा हुन्छन् नमान है पीर। बम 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 बम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न पशुपति जाउँ। कालीगङ्गा तिरैमा शङ्कर बसेका, कालीगङ्गा तिरैमा शङ्कर बसेका, श्रीमच्चन्द्र र भस्म घसेका, विराट शालिग्रामको दर्शन पाऊ, गण्डकी नुहाउन सिद्धिबेरी जाऊ। बम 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 बम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाऊ, दर्शन गर्न पशुपति जाऊ, दर्शन गर्न देवघाट जाऊ, दर्शन गर्न अर्जुन धारा जाऊ, दर्शन गर्न पशुपति जाऊ। बोले शङ्कर भगवानको,
श्री पुराण पुरुषोत्तम भगवानको आजको आनन्द।
कलिजुग। हे सावधान, कलिजुग हुँ म।
ल हेर्नुहोस् कलीको आक्रमण। कलीले यस्तो ठानेको छ यो संसारमा यो सबै चिज मेरै नै हो, अरू कोही पनि होइन, म नि सबैभन्दा शक्तिशाली।
यस्तो कलीले ठानिरहेको छ, यत्र तत्र तलवार प्रहार गरिरहेको छ सबैलाई।
चिनेको छस् मलाई? कलिजुग हुँ म।
हेर्नुहोस् कलीले कसरी आक्रमण गरिरहेको छ पृथ्वीलाई, धर्मलाई पनि त्यसरी नै प्रहार गरिरहेको छ कलीले। हे धर्म, त कोस्, मेरो छेउमा त एक पल पनि टिक्न सक्दैनस् भन्दै धर्ममाथि पनि अत्याचार मचाइरहेको कलीले। त्यस्तो विकट परिस्थिति हुँदाखेरि अत्यन्त अत्याचार गर्न थालेछ कलीले। सबैलाई कुटपिट गर्दै यत्र तत्र भ्रमण गरिरहेको छ कली। सबै सारा संसार भयभीत भइरहेको छन् यो कलीले गर्दाखेरि। यत्र तत्र सबै झै झगडा भएको कारणले के हो, यो कलीले हो। धर्मको नष्ट हुनुको कारण पनि यही कलीले हो। पाप धर्म पनि, पाप पनि बढ्नुको कारण यही कलीले हो। त्यस्तो विकट भइसकेपछि त्यहाँबाट राजा परीक्षित दिग्विजय गर्न भनेर निक्लिनु भएछ। अब कलीले अट्टहास गरिरहेको छ, सबैलाई मार्छु भन्दै। यता राजा परीक्षित भ्रमण गर्दै आउनुभयो। हेर्दा त एक अगाडि हेर्नुहुन्छ एउटा कालो कलुटो मान्छे पो उभिरहेको रहेछ। को रहेछ यो? हो हो, यो मेरो पृथ्वी भनेको त धर्म महात्माहरूले तपस्या गर्ने ठाउँ हो यो। यो कालो कलुटो को आयो भनेर राजा परीक्षितले सोध्नु जानुभएछ। ए कालो कलुटो, को होस् त भन्, कहाँबाट आएको भनेर भन्दाखेरि कलीले भन्न लाग्यो, ए मलाई चिन्दैनस्, म कली हो, कली। कलीको नाम सुनेको छौ तिमीले भन्दा राजा परीक्षितले भन्नुभयो, ए त्यही कली हो जुन चाहिँ कलीले अहिले यो धर्ममाथि अत्याचार मचाइरहेको छ, तीनवटा चरण नष्ट गर्नेवाला तै होस् भन्दा कलीले भन्न लाग्यो, अहिले चिनिस् नि, मै हो त्यो, मैले तीनवटा चरण नष्ट गरेको हो, म माथि कसैले पनि केही गर्न सक्दैन, मै हो सर्वशक्तिमान। राजा परीक्षितले भन्नुभयो, ए तँ शक्तिशाली होस्, तँभन्दा त म न सबैभन्दा शक्तिशाली छु, भाग यहाँबाट भनेर राजा परीक्षितले ललकार्न थाल्नुभयो। कलीले भन्न लाग्यो, अह म भाग्दिनँ, बरु तैँले भागेर जानुपर्छ यहाँबाट, भाग, यो मेरो राज्य हो, तेरो होइन। राजा परीक्षित भन्दै हुनुहुन्छ, होइन यो त मेरो राज्य हो, यो राज्यबाट तैँले भाग्नै पर्छ भन्दा कलीले भन्न थाल्यो, ए हो, त्यसो भए त म बिना युद्ध नगरिकन त म जानेवाला छुइनँ। राजा परीक्षितले भन्न लाग्नु, ए तँलाई युद्ध चाहियो, अहिले सम्झाइराखेको छु मैले, यदि युद्ध नगरिकन यहाँबाट भागिहाल त रक्षा हुन सक्छ, बच्न सक्छ, यदि गइनस् भने तेरो अवश्य मृत्यु छ भन्दा कलीले भन्न लाग्यो, मेरो मृत्यु? अरे तेरो मृत्यु चाहिँ हुन सक्छ, आइज युद्ध गर्न भनेर कलीले ललकार्न थाल्यो। त्यहाँबाट राजा परीक्षितले भन्यो, ल ठिक छ, ल आइज युद्ध गर्नको भन्दा आफ्नो बाहुबलले विशाल युद्ध हुन प्रारम्भ भयो कली र धर्मको। लागेन हौ, यसलाई त तलवारले छिनाइदेऊ भनेको। आइज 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 कम्मरै भाँचियो झन्। हो, यसलाई त म मारेरै छाड्छु यो परीक्षितलाई। आइज ल आइज।
तँलाई त म घुमाइ घुमाइ हानिदिन्छु।
क्या हो साँच्ची होइन त?
धन्नै टाउको फुटो हो मेरो त है। ए परीक्षित, आइज, म अझै पनि हारेको छुइनँ म। आइज युद्ध गर्नको निम्ति आइज। अझै के हार्छु र म? अझै यसलाई म परास्त गरेरै छाड्छु म। अझै मजाले युद्ध गर्नु पर्यो। ए ल आइज। कम्मरै भाँचियो हो, ल अब चाहिँ नसकिने भयो युद्ध गर्नको निम्ति। ओहो, को हो तपाईँ, कहाँबाट आउनुभयो? महाराज, मैले हजुरको बल पराक्रमलाई चिन्न सकिनँ, मलाई क्षमा गरिदिनुहोस्। अब म युद्ध गर्ने सामर्थ्य ममा छैन, मलाई क्षमा गरिदिनुहोस् भनेर चरणमा नतमस्तक कली भएपछि राजा परीक्षितले भन्न लाग्नु, हे कली, मैले तँलाई पहिले नै भनेको थिइनँ, यो राज्यलाई छोडेर गइहाल, यदि गइनस् भने म अहिले नै यहीँ नष्ट गराइदिन सक्छु, म तँलाई वध गर्न सक्छु, तर त मेरो चरणमा आई, चरणमा नतमस्तक भइस्, त्यही भएर यहाँबाट भागिहाल, तँलाई म जीवन मुक्त गराइदिन्छु भन्दाखेरि कलीले भन्न थाल्यो, महाराज कहाँ जानु, चारैतिर हेर्छु हजुरलाई, हेर्छु हजुरलाई धनुष बाण लिएको देख्छु म, जहाँ जाउँ त्यही नै हजुरलाई धनुष बाण लिएको देख्छु, त्यही भएर मलाई स्थान दिनुहोस् बस्नको निम्ति भनेर कलीले गिडगिडाउन थालेछ। राजा परीक्षितले भन्न लाग्नुभयो, तँलाई ठाउँ चाहियो, लु जा तँलाई म दिन्छु, जहाँ तास खेल्छ नि त्यो तास खेल्ने ठाउँमा तेरो बास होस् भन्दा कलीले भन्यो, छी छी छी, त्यहाँ त म बस्न सक्दिनँ महाराज, अरू नै ठाउँ दिनुहोस् मलाई भन्दाखेरि राजा परीक्षितले भन्नुभयो, त्यसो भए पान जहाँ मदिरा पान गर्छ नि, जहाँ जाँड रक्सी खान्छन् त्यहाँ तेरो बास होस् भन्दा कलीले भन्यो, छी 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 छी, कसरी बस्नु त्यो ठाउँमा त दिन रात गनाउँछ त्यो ठाउँ, सक्दिनँ महाराज त्यो ठाउँमा बस्न। त्यहाँबाट राजा परीक्षितले भन्नुभयो, त्यसो भए ल ठिक छ, जहाँ हिंसा हुन्छ त्यहाँ तेरो बास होस् भन्दा राम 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 राम, त्यो हिंसा गर्ने ठाउँमा त झन् कसरी बस्नु महाराज, म त सक्दिनँ, म त सक्दिनँ महाराज भनेर भनिसकेपछि अनेक स्थान दिनुभयो। नदिसकेपछि राजा परीक्षितले सोध्नुभयो, कली तँलाई यो ठाउँ मन परेन भन्दाखेरि मन परेन। तपाईँले ममाथि एउटा गुण देख्नुभयो, जुन चाहिँ कलिकालमा भगवान नाम सङ्कीर्तन गायो भने त्यो मान्छे पवित्र हुन्छ, त्यसको कल्याण हुन्छ भने त्यस्तो राम्रो गुण देखेको कारण कमसेकम एउटा स्थान त राम्रो दिनुहोस् भनेर भन्दाखेरि त्यहाँबाट राजा परीक्षितले प्रसन्न भएर स्वर्णमा बास दिनुभयो कलीलाई। ल जा, आजदेखि तेरो स्वर्णमा बास हुन्छ, सुनमा बास हुन्छ भनेको त कली त बुरुक्कै पौफ्रिएछ त, आहा सुनमा बास।
शरीरभरि खरानी घसुरे, खरानी घसुरे, शरीरभरि खरानी घसुरे, खरानी घसुरे, कैलाशको शिरैमा बसुरे, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, खरानी घसुरे, खरानी घसुरे, कैलाशको शिरैमा बसुरे, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। जय जय हो। शिरमा चन्द्र खराउ पाउमा, खराउ पाउमा, शिरमा चन्द्र खराउ पाउमा, खराउ पाउमा, दर्शन दिन एकपल्ट आउन नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, खराउ पाउमा, खराउ पाउमा, दर्शन दिन एकपल्ट आउन नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो छल गरी हिँड्छु रे, भक्तजनलाई दर्शन दिन्छु रे, नन्नी साथैमा नन्नी साथैमा त्रिशूल डमरू तिम्रो हातैमा। छल गरी हिँड्छु रे, छल गरी हिँड्छु रे, भक्तजनलाई दर्शन दिन्छु रे, नन्नी साथैमा नन्नी साथैमा त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछ।
पनि सक्नु भएन भने बाल समूहलाई है फेरि। होइन, ठिकै छ। ल पहिलो प्रश्न माता समूहलाई है, सजिलो प्रश्न गर्छु, हजुरहरूले त्यो कार्यलाई गरि नै राख्नु भएको छ। प्रश्न उत्तर दिँदाखेरि हात यसो जुरुक्क उठाउने अनि उत्तर दिने। लाखबत्ती त हजुरहरूले बाल्नु भएको छ माताजीहरूले, त्यही भएर पहिलो प्रश्न माताजीलाई नै सोध्छु। लाखबत्ती बाल्नु भएको छ नि सबैजनाले, होइन? त लाखबत्ती बाल्दाखेरि 1 लाख बातीको सङ्ख्यालाई हामीले लक्षवर्तिका भन्छौँ भने सपाद लक्षवर्तिकामा बातीको सङ्ख्या कति हुन्छ ल भन्नुहोस् माता समूहलाई। सपाद लक्षवर्तिका भनेर भन्छौँ नि, त्यसमा बातीको सङ्ख्या कति हुन्छ? ल उठेर भनिहाल्ने है। 1,25,000। ल सही उत्तर दिनुभयो, ल आउनुहोस् यता।
रागो उम्किहाल्यो नि।
होइन हो, लाखबत्ती त दिनै बालिन्छ त हजुर।
माताको कुरा होइन त, माताको पाला हो नि त।
हो, अनि हात उठाएर अनि यसो उभिनु पर्दैन थियो त, कठैभरि हेर त।
त्यही त तपाईँलाई चाहिँ भनिरहेको उम्काइहाल्यो। मलाई आउँदैन,
यसो गर्ने है, उत्तर दिँदा नि हात यसो उठाएर जुरुक्क उठेर भन्ने है।
म सिकाउँछु नि तपाईँलाई।
हजुर, सुभद्रा गौतम उहाँले प्रश्नको सही उत्तर दिनुभयो। एकपल्ट जोरदार तालीले उहाँलाई सम्मान गरौँ।
जय जय हो, कल्याण हो।
उहाँको जय होस्, कल्याण होस्, उत्तरोत्तर प्रगति होस्। र प्रश्न गर्दा झट्टै उहाँले उत्तर दिनुभयो, यसरी नै दिइराख्न पाउनु पर्यो उहाँले।
भक्तवत्सल भगवानको जयकार लाउनु त यस्तो कन्जुसै गर्नुहुन्छ सज्जन, झन् पैसा तिरेर गर्नु पर्थ्यो भने के हुन्थ्यो होला हजुरहरूको हालत? धेरै हजुरहरूलाई हामी तार्न पाएको त 7 दिनसम्म, हाम्रो लागि होइन हजुरहरूको लागि भनेको है हामीले चाहिँ। फेरि त्यहाँ माथि बसेर चाहिँ कपाल पालेर चाहिँ लामो लामो मुन्द्रा लगाएर चाहिँ ठुलो कुरा गर्दा भइहाल्छ नि भनेर सोच्नु होला, हजुरहरू नसोचिदिनु होला है त्यस्तो। श्याम सुन्दर भगवानको आएन नि, आएन भने जस्तो चाहिँ आएन सज्जन, तर आउँछ अब 5 दिन छ अझै आइहाल्छ नि भित्रमा त। सब्जी में नमक नहीं है तो खाने में क्या मजा, सब्जी में नमक नहीं है तो खाने में क्या मजा, ससुराल में साली नहीं हो तो ससुराल जाने में क्या मजा, भजन में ताली नहीं हो तो भजन गाने में क्या मजा। त्यसैले भजन गाउँदा फेरि ताली पड्काएर सहयोग गरिदिनु होला है। बाह्र बाह्रौँ केराको थम्बालाई थम्बालाई भजन गरौँ बाचुन्जेलसम्मलाई। बाह्र बाह्रौँ केराको थम्बालाई थम्बालाई भजन गरौँ बाचुन्जेलसम्मलाई, भजन गरौँ बाचुन्जेलसम्मलाई। जय हो। कलको पानी कलैमा बनगर बनगर भजन गर्ने सबैले मन गर। लहै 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 कलको पानी कलैमा बनगर बनगर भजन गर्ने सबैले मन गर। बाह्र बाह्रौँ केराको थम्बालाई थम्बालाई भजन गरौँ बाचुन्जेलसम्मलाई, भजन गरौँ बाँचुन्जेलसम्मलाई। हिमालमा यो पर्छ पर्दैन पर्दैन, भजन गर्न मन पर्छ पर्दैन, मन पर्छ कि सँग सानो सानो गफ छ, मन परेको कृष्णको बाँसुरी नै आउँछ, मन परेको कृष्णको बाँसुरी नै आउँछ। ए कृष्ण भनेर बोलाउँछु, एकैछिन देख्दा
सबैले तालीले साथ दियो है।
कृष्ण भनेर बोलाउँछु, एकैछिन देख्दा टोलाउँछु, कृष्णसँग सानो सानो गफ छ, मन परेको कृष्णको बाँसुरी नै आउँछ, मन परेको कृष्णको बाँसुरी नै आउँछ। कता छौ के गर्छौ प्रभु श्याम, कता छौ के गर्छौ प्रभु श्याम, बच्छु म जुनीभर तिम्रै नाउँ, बच्छु म जुनीभर तिम्रै नाउँ, कृष्णसँग सानो सानो गफ छ, मन परेको कृष्णको बाँसुरी नै आउँछ, मन परेको कृष्णको बाँसुरी नै आउँछ। ए कृष्ण भनेर बोलाउँछु, एकैछिन देख्दा टोलाउँछु, ए कृष्ण भनेर बोलाउँछु, एकैछिन देख्दा टोलाउँछु, कृष्णसँग सानो सानो गफ छ, मन परेको कृष्णको बाँसुरी नै आउँछ, मन परेको कृष्णको बाँसुरी नै आउँछ। जय हो। दही माखन मिश्री भोग लगाउँथ्यौ, दही माखन मिश्री भोग लगाउँथ्यौ, मनको बोजूसँगै भन्नु थियो, मनको बोजूसँगै भन्नु थियो, कृष्णसँग सानो सानो गफ छ, मन परेको कृष्णको बाँसुरी नै आउँछ, मन परेको कृष्णको बाँसुरी नै आउँछ। ए कृष्ण भनेर बोलाउँछु, ए कृष्ण भनेर बोलाउँछु, एकैछिन देख्दा टोलाउँछु, एकैछिन देख्दा टोलाउँछु, कृष्णसँग सानो सानो गफ छ, मन परेको कृष्णको बाँसुरी नै आउँछ, मन परेको कृष्णको बाँसुरी नै आउँछ। जय हो। एकैछिन देख्दा टोलाउँथ्यौ, सबैमा मलाई नै रोज्दछौ, एकैछिन देख्दा टोलाउँथ्यौ, सबैमा मलाई नै रोज्दथ्यौ, कृष्णसँग सानो सानो गफ छ, मन परेको कृष्णको बाँसुरी नै आउँछ, मन परेको कृष्णको बाँसुरी नै आउँछ। ए कृष्ण भनेर बोला।
ओहो, यिनले त सुन पो लगाएको रहेछन् हो शिरमा त। सुनमा बस्न पाउनु पर्यो अब मैले त, आहा सुनमा बस्न पो पाएँ भन्दै कली त्यहाँबाट प्रसन्न भएछ। अब राजा परीक्षितको त शिरमा कलीको बास भयो। अब राजा परीक्षित शिकार गर्न भनेर जानुभयो। कली पनि प्रसन्न भयो, आजदेखि मेरो सुनमा पो बास भयो भन्दै नाच्दै गाउँदै त्यहाँबाट
सुनमा बस्न पाए, सुनमा बस्न पाए, राजा परीक्षित।
केही भन्नु छैन नि?
राम्रो।
केही भन्नु छ? निसु हल्का केही छैन?
एउटा लकडी ल्याएर एकछिन है दाउरा।
अब त सिधै त नि, सिधै त।
खाइदिनँ होइन, पूर्णवती लगाएर मात्रै रित्तो भयो कप, धेर नखाएको सुगर बढ्छ भनेर।
यो कोरालालाई बिस्तारो हाँस्नु हुँदैन अरे, खिक्का छोडेर हाँस्नुपर्छ अरे क्या। कान्छोको हँसाइ चाहिँ भएन, आउँदैन।
हजुर।
जोगीले सबै घुमी घुमी गर्न माग्नु पऱ्यो नि त गाउँ। त्यसो हुँदाखेरि वरिपरि बसेको हुन्न, सबैतिर मगाउनु पर्छ। यी भिखदिने आएका निम्ता गरे साँच्चै भनौँ भने भिखदिने यसरी वर्तमान छ भने जोगीले त त्यो के अरे गाउँ घुमेर जान्छ, घर घरबाट बिच्नु पर्ने। अब त्यो सम्भव नहुँदैन भनेर यसरी गरे हो नि त। त्यो चाहिँ नियम पुग्दैन। अब फेरि अब कर्ममा 10 मुठीभन्दा बढी खानु भएन। त्यसो हुँदाखेरि अब भरे गुरुलाई चाहिँ के अरे समर्पण गर्नुपर्छ, अनि त्यो बोक्नु सक्दैन भनेर यस्तो गरेको।
यता आऊ, यता आऊ।
यसो हो, त्यो आमाले दिने भन्ने कुरो अलग्गै हो कि आज, तर 3 खेप दिनुपर्ने हो नि त।
र त 10 माना पुग्छ।
10 जति
एक पाथी अनि एक मानी
त्यस्तो हो।
बाबु हुनु त दिएन, 3 दिन होइन,
हामी माथि रहेछ को जान्छ हौ, देख्दैन।
भइसक्यो अब।
6 बजे हिँडेको मान्छे बेलुका 4:30 बजे आउँछ, कता ढाँट्छ पठाउनु?
मेमोरी फुल होला नि। अनि खिच्ने बेलामा चाहिँ, खिच्ने बेलामा मेमोरी फुल होला।
चाहिने बेला चाहिँ
चाहिएको बेलामा अनि के गर्नु गर्नु।
स्टप होइन अब? यहीँबाट हो,
यहाँ होला, यहाँ गर्नु त।
यहाँबाटै भएन,
ल के भयो अनि?
चलिरहेछ भिडियो।
चलिरहेछ।
कहाँबाट हो?
यहीँबाट स्टार्ट, त्यहीँबाट होला, स्टप गर्नु।
होइन, ज्वाइँ त हामीलाई मात्रै हो।
विचार गर्दैछु।
गाडी चढाइदिनु ठ्याक्क, डाइरेक्ट गाडी देउनियामा उत्रिआइदिनु भन्नु, उहाँ फोन गरिदिनु, यति बजे गाडी चढाइदिनु है भन्छन् भन्नु।
दुई माला भयो यता। दुई माला भयो।
दुई माला भागवतको भयो।
अब लक्षबन्ध गयो।
हेरेर चरु थोरै हाल्छ। यसो गरौँ न, माला पुग्यो भने बिचरा यो सेलाउँछ अरे, चिया आएको छ सक्यो रे। शिवजीलाई चाहिँ रोटी बढाइ नै दिउँ कि?
हरियो बाल्टी कस्तो छ?
हरियो बाल्टीमा चरु छ।
अब यो सकेर हाम्रो यहाँ बहिनी यहाँको काम सकेर हामी मन्त्रदान गर्छौँ। मन्त्रदान गर्ने बित्तिकै तिलार्पण
हजुरहरूलाई
चाहिने भन्न त अलिक गाह्रो हुन्छ, 10 मिनट अगाडि पछाडि।
म थपिदिँदै जान्छु।
हरि ओम तत्सत्। ओम विष्णु ओम विष्णु। अद्य पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु। अद्य गोत्र पुण्यस्यातिरत्नैस्यावाच्य पूर्वरानि तस्य माध्यमेन शुक्ल यजुर्वेद शाखाध्यायिन सपुत्र सपत्नी सभार्या सपुत्र पौत्रादि सगृह कुटुम्बादि सपरिवारादि सहित राशि सहित चिरञ्जीवी सर्वकुटुम्बमा आवयो अस्माकं सगृह करिष्यामण पूर्वप्रतिज्ञा सङ्कल्पित सप्ताह यज्ञ कर्मणिद्वारा विशेषतः आय अद्य दिने करिष्यमाण पञ्चवारुणी हवनपूर्वक आवयो।
अक्रूर दक्ष दक्षिणं क्षमिणं वरः विदत्तमपि तवय पुण्यश्रवण कीर्तनः उतारण दुःखृत्या पुनः दुःस्वप्ननाशन विरह रक्षण सन्त जीवन परिवस्थितः।
कोची हो। एकचोटि चलाएँ ल यो, त्यसो भए त्यसो।
भवानी गुरु भगवती तिलार्पण गरौँ अनि भिक्षा दान।
लगेर शिवजीलाई चढाउने अनि
तिलार्पण गरेर तिलार्पण
अब यहाँ
गरौँ।
अब हामीले गर्ने त्यो अब त्यो उता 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 शिवजीमा लगेर उता जम्मा भेला गर्नुपर्छ। अहिले भाइ अब भरे के अरे वरण गरेको दक्षिणा लिनुपर्छ। अन्नदान त लिइसकेको छ, अन्नदान त लिइसकेको छ, दक्षिणा लिएको मलाई त बालकालदेखि पल्काएर मावली सबै।
किन एउटा बेला पूजा गर्दै त
बाहुन बाहरूको खित्तै छु। त्यस्तै आधुनिक बाहुनहरू, आधुनिक बाहुनहरू जिन्स प्यान्टमा हुन्छन्। अँ थाहा छ।
टोपी त राखिरहेछ नि त जिन्स प्यान्टमा टोपी त खोलेको छ नि त।
अँ
ए बाबु माला नफुलै चाहिने रहेछ, अनि माला नफुल्नु
एक झोला फुल ल्याइदिएको रहेछु एक झोला फुल ल्याइदिएको माला सबै कति लागेको रहेछ त्यतिखेर मैले।
बा यसो गर है, बा यसो गर, हात बा या बस्थ देवो वः सविता प्रार्पयतु श्रेष्ठतमा यकर कर्मण आ यहाँ कर्म, यहाँ कर्मण आप्यायतमाप्याय इन्द्र यसो गर है, इन्द्राय वा कम प्रजा प्रजापति रनमिबा यहाँ हेर आयक मामा मामा वस्ते मामा घस यसो है, सो ध्रुवा
तिलहर। मनोज गुरुले मिलाउनुहुन्छ लास्टमा। आइपुग्नु हो।
पनि हेरेको छु।
अस्मिन्
त त्यो के चढ्ने भने भिक्षा दान के
स्यात बहिर् यद मानस्य
हाटवालाको हाटवाला अङ्कल, हाटवाला बाहुनको
पाही हरि ओम भन फेरि
हाट कसको बाहुनको? ए ए
वसो हो यहाँ वसो हो पवित्रम ओम हरि ओम खम ब्रह्म भन है, ओम खम ब्रह्म। ल अब यहाँ ढोकिदियो त, अब यस्तो गरेर यस्तो गरेर ढोकिदियो उनीहरूलाई।
पुगेको छैन यहाँ दिदी, यहाँ पुगेको छैन।
अब बेड पनि परिसक्यो बाबुले, अब ल
ल गुरुबालाई ढोगेर आऊ, कान समातेर आऊ, कसरी ढोग्नु भने
ढोका ढोका कान समुद्र ढोका
कसो काम छ मात्र?
बिर्स्यो नि।
किन कान समातेर भने यस्तै हो।
आइज भाइ, यतै बस।
यो चाहिन्छ नि त।
के हो त?
कमरमा बाँध्नु नि,
ल्याउनु भएको
कमरमा बाँध्नु नि। यो अलि चाहिन्छ त्यो डब्बा।
फोटो पनि बाँध्ने छैन होला भनेर।
ज्वाइँहरूको फोटो खिचेको, साडुहरूको पछिसम्म।
होइन हौ, आज हामी पुरै
आज त दुई तिहाई बहुमत पुगेको छ यहाँ सबै।
त्यस्तै हो, त्यस्तै हो।
तिन पुस्ते।
दुई तिहाईको बहुमत पुगेको छ हाम्रो त। 11 जना कतिजना थियो हाम्रो? दुईजना, तिनजना, चारजना।
नातिलाई राख्नु पर्ने है, बर्बाद भयो।
कडा हो कडा।
बोलेको पनि भिडियो हो नि त हौ, आउँछ होला। बोलेको पनि हो।
सधैँभरि चाहिन्छ नि त, धक्का लागेको।
जुत्ता हराउँछ अन्त बाठा मान्छे।
जुत्ता लाउन जानु, कहीँ आउनु।
झोलामा हाल्दै गरेर समाउनु।
सूर्य सविता रविलोचन अनन्त उत विवक्ता दुःख सुख धोनिका जोग्रज अनिविष्टो समादर्शी लोकाधीश।
नजाने।
क्रमः आधार निलय तथा पुष्करास प्रजागरः उतिवा सत्पथाचार प्रण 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 प्राण प्रणनिलय प्रण प्रणजीवनः तत्त्व तत्त्व विवेकता जनमृत्युजरातिगः पूर्वसस्तुरुतरुतारः सविता प्रपितामह यज्ञ यज्ञपतिर्यज्ञ यज्ञाङ्गो यज्ञवाहन यज्ञ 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 भुक् यज्ञ साधन युगान्तकृत गुह्य मुन्नाथ एव च अत यो नाम्नि स्वयं जातो वैखान समगायन देवकीनन्दन त्वष्टा क्षितिज पापनाशन शङ्ख प्रेग्नां चक्रे सर्गधन गदाधरः रथङ्ग।
बाला।
भाउजू, आमालाई सोधेर चारवटा ढकीमा सिधा बनाउनु पर्छ है।
यता यता बाला।
ल्याएर बनाएर यहाँ ल्याएर राख्नु मण्डपमा ल।
नखिच्नु।
गरे पनि नहुने काम गरेको होइन।
भवती भिक्षां मे देहि।
बास यसमा त दशांश गर्नुपर्छ नि त, यो राख्नु हो, यो लिएर पानीसँग एउटा डलर पनि लिनु।
म अस्ति त एक महिना अगाडि भएको छ, एक महिना अगाडि नै आएको।
शय्यादानार्थ प्रतिष्ठार्थम इदं द्रव्यं विष्णुदेवताकं वा सरस्वतीदेवताकं सुपूजिताय पूर्वपूजिताय स्वभार्या सहित तुलसी प्रसाद शर्मणे ब्राह्मण। अब यहाँ काँधैनु
नानी मानस दादालाई काटेको देऊ कि, अनि अहिले भरे मानस दादाको फेरि मिलिमिली खानुपर्छ काटेर। लु देऊ एउटा देऊ मानस दादालाई।